चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दशैं पुगी रिटी घुमी घर देशका दैला, परदेशी मनैनी कठै पडी खैला बैला। इच्छा पड्या धरापमा साइता पड्या गैला, रमझम्या पर्वका बेला फर्कन पाउला कैल। साननका हल्ला भाँडा घङारुका सैला, सम्झी सम्झी हिया कालो आँखा रोइ रोइ मैला। बानेका छन् परदेशीले नेत्र जलका थैला, कर्म लेख्न्या ए विधाता तुलै न्यारोइ छैला। कसा हुन्ना दशैं टीका राता बहुन कैला, फाम्छ नाइ रणभुल पड्या धेक्या हो कि उइला। नवै दिनकी नवरात्रि दशौंकी दशमी, कस्याँ होला राख्दो भायौ मन आफ्ना बसमी। छुट्टी दिन सेठ मान्नैन उसोइ कस्याँ फर्क, त्यार त्यौबार परदेशीकी बिसमा तन हर्क। असन्तुष्टि यै मनैनी आउना तर्कै तर्क, काँ हेर्नु मन शान्त गर्न धर्त्यौ नोकी सर्क। पेलमपुर धान पाकिग्या सेरी खेतका आल, एक हात जोराको घुच्चो अर्खा टिकाइ थाल। फुलपातीले पुजिएला दुर्गाको आसन, परदेशीलाई लागू भयो विधिको शासन। कोपिलाथी फुल्न लागि हजारीका घुत्ता, यै देश निसम्म भइग्यो रैसक्दैन म त। जन्म्या देश आजभोल त होली रंगी चंगी, गइगया दशैंकी घर मेरा साथी संगी। शिर सजाउनु जमराले मेरातिर हैलै, बाटो दियै विधाताले फर्की आउला कैलै। चानी भर्नु अक्षताले फुलपातीले कान, ग्रहण गर्न सकियैन दशैंको जलपान। परदेशी पहरा दिन्ना देशीका दोकान, कन्ज्याइ त लागन्छ मन छ्याट्ट छाडी झान। चिन्ताली नहेर्या इजु परदेशीका बाटा, आँसु झाडे मन अशान्त तनमा होलो घाटा। खुसीले जमरा लाया उमङ्गले टीका, हर्षले भर्रेकी दशैं जन बनाया फिका। दुःखको सामना अर्या खुसीको आभास, जिउ मात्र टाढा छ इजु माया आसपास। दशैंका जमरा टीका फली बसिरौन, याइँबाट खुसी छु इजु नसक्यालै आउन, याइँबाट खुसी छु इजु नसक्यालै आउन। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको बेंगलुरु भारत बठे लेखी पठाएको रचना पढ्थ्या र आजको कार्यक्रमको दार उगाड्थ्या। इच्छा पड्या धरापमा साइता पड्या गैला, रमझम्या पर्वका बेला फर्कन पाउला कैल। परदेश भूमिबठे आफ्नो गाउँघरमी फर्किन नपाएको रे हिन्दूको महान पर्व दशैं मनाउन नपाएको भाव गीतमी लेखिराइथ्यो। बझाङ बित्थड चिरको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर अच्याल माल मौजौ बसाहन, बेंगलुरु भारतमी छन् रे वैं बठे सम्झिराइथ्यो दशैं पुगी रिटी घुमी घर देशका दैला शीर्षकमी। बहुत बहुत धन्यवाद। खुबै निका शब्द आखर रे खुबै निको गीतको जोडकीलाई वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई।
हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले तमलाई लगै धन्यवाद छ। रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर संसार बेलौरी खोली बसेका मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। युट्युब बठे लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ। आफूले सुन्न चाहेको कोइलै कार्यक्रम कज्जै लगै आफ्ना समय अनुकूल मिलाइबर। लत्ता फाट्या बुल बुल्ल होइगै रुल टुल्ल शीर्षकमी मोतीराम भट्टजीको रचना छ। भागेश्वर गाउँपालिका 3, दैपन्त काँकडीघाट डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 7, सुडा कञ्चनपुरमी छन्। रे लेखिराइछ, दशैं आइगै कठै लाडी सबै रमायाका, बेसा खाया बेली मैले रुप्या कमायाका। नै बस्साकी घर आथी, नै खानाकी अन्न, आउन पस्या काजबार दुख्दो पस्यो मन। दिनभरि मजुरी अरी खानाकिलाइ ठिक्क, केटाकेटी झिलौनान पोइ लागन्छे दिक्क। केही रुप्या पानीमा लाग्या, केही खायो आगाले, फलानाले मसुणायो ठुल्ठुला डाकाले। हिट भायौ किनमेल अद्दाउ आइया काजबार, निको नौलो किनी ल्याउनाउ लोप सुधोइ क्यार। खायो मान्स कि जाणन्छ भोक लाग्याकी बात, जुनकिडीको कि भाउ हुन्छ उइ जुनेली रात। गरिब जुनकिडी जसा धनी भया जुन, खुट्टालाई है मुन्डासम्म लाउन पस्या सुन। हौसले हजारी लाया भदौकी गमरा, सुनमाणी मैले लै पैर्या छोड्याका जमरा। 16 आना सुन बनाया शुद्ध तिकी चाड, 4 आना चाँदी लै किन्या उसै माण्या लाड। सौकान्नी मोबाइल ल्याइन हातभरिको फड्को, चलाउन नजाणीबर अर्का घरको अड्को। पुराना दिनकी अर्ती जन अर्या बर्ती, भदौको भदौर्या घाम सुकाइदेलो कर्ती। एकै पातो टुटी जान्छ मैनी पिजराको, आब त गुजारा आथी गरिब बिचराको। सरकार फर्किन तक्दो गरिबकी तिर, कर उठाउनाइ तमासिन्छ उठाइबर शिर। काजबारो लै कर्ला मन ऐलका सरकार, 4 किलो मासुमा कर्ला 1 किलोलाई पार। धै कम कम खानानकी साहुकारका चेला, धनी गरिब समान हुन्ना काजबारका बेला। खनाकी गरिब हुन्ना ठुला धनीमानी लै, धन्य हो ऐलका सरकार तेरी मनमानी लै। शिरमा सिन्दुर आथी साहुकारनी छोइ छन् कि, एक धनीको एक गरिबको कानुन दुई छन् कि। कर लगाउन्छै बराबरी को गरिब को धनी, स्वरोजगारकी नीति कसी गरिब थैं भनी। राजनीति अद्दैन अद्दो बर्ती म जान्नाइन, गरिबलाई हेपे तुइले आब म मान्नाइन। लत्ता फाटी भुतभुताना हुन्छे रुल्ल टुल्ल, भोट माग्दाकी घर घर आउना खुल्ल खुल्ल। चद्दर हेरी खुट्टा तान्नु, घाँटी हेरी हाड, शान्तिले सुमूर्ति होली, अशान्तिले झाड। थोक्काइ लाया थोक्कै खाया, स्वात्तकी भोजन, दिनाइ जान्ना भोल त मरा, मनमनै रोजन। रक्षा अरे दुर्गा माता, रोके अत्याचार, अबुझ्यालाई अलंकार, न त लेख्दी सार। जन्म मेरो काँकडीघाट, बसाइ छ मालको, यै दशैंको शुभकामना 76 सालको, यै दशैंको शुभकामना 76 सालको। मोतीराम भट्टजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 7, सुडा कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई हुक्का चिलिमलाई लत्ता फाट्या बुल्ल बुल्ल होइगै रुल्ल टुल्ल शीर्षकको यो रचना पठाइबर सहयोग गर्दिया हुनाले। रहड सबैकी एकै हो। काजबार आउन्या लत्ता कपडा किन्न्या मन कैलाई नलागलो।
कपडा किन्नाइ बजार गएले कै दोकान निका पाइन्ना, को ब कसो ब मोल लाउने हुन्, दोकान छिद्दाइ पैल्ली तसी डर ब लागन्छे। तर केही शोक चिन्ता जन लिया। महेन्द्रनगर बजार गया, मदन चोकलाई न्यू भुवनेश्वरी छ। राताइ बस्या स्टुल, राती दोकान। दशैं दुत्याकिलाइ भणबर नयाँ साडी, सुट, प्लाजो बाली कुर्ती, नयाँ डिजाइनका ब्लाउज, धोती आइरैछन्। नयाँ नयाँ सामान, मोल लै एकदम ठिक। गया, हेर्या, मन पडेल किन्या, नपडेल रन्दिया। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले एक रचना लेखिराइछ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र, निङ्लासैनी भगवतीकी महिमा शीर्षक राखबर। दाइन भयै निङ्लासैनी मुइ तेराइ शरण, मनकी भक्ति दुई हात जोडी शिर झुकाई चरण। जय हौ भगवती माता तेरी चौड आउँलो, फुलपाती अक्षता धूप श्रद्धाले चढाउँलो। काँ थ्यो बास भगवतीको देइमाणौ है पहिले, काँबठे कसेरी आया देइमाणौमा ऐले। आब खोल्लौ तेरी महिमा चिलिमका साथ, गाइदे ओ चिलिम चढी निङ्लासैनकी बात। पैल्ली बास भगवतीको कतिउरा नगरी, कालान्तरमा कतिउरा है बैतडीमा सरी। हिन्दू मुसलमानै ठुलो धर्मयुद्ध भयो, भारतमा हिन्दू धर्म संकट पडिगयो। धर्म बचाउनका निउति काली तरी आया, काली वारी आई आफ्नो धर्मलाई बचाया। भक्त आया काली वारी देउता त वाइँ रया, चोरी छिपी पूजापाठ काजबारै वाइँ गया। माणिराइथ्यो भगवती माता इसै प्रकारले, पर्व रे जाँतमी जान्थ्या भक्तिका भावले। भदौ मैना चतुर्दशी 3 दिन हुन्या जाँत, बनाउनाकी सप्पै गया भक्त मिली साथ। साउन कालीगंगाका छल्का काली तरी सक्यैन, काली पार झानैन सक्यो जाँत हुन्या भयैन। भक्तकी बिचल्ली पडी आब कसो गर, कालीका सुसान्या छल्का लौ कसेरी तर। हे माता क्याइ गरे इसो भुण्ण पस्या तब, दुख माण्यो माताले भुणी रुन पसिछन् सब। भक्तकी बिचल्ली धेकी भगवती आइछ दया, हे भक्तौ फर्किझा घर भविष्यवाणी भया। केही दिन पाछा आफुइ आउँलो तम्रा बस्न्या ठाउँमा, वाइँ चलाया पूजाआजा सबै मेरा नाउँमा। काली तरी सकन्या नाइ हौ तमकी विपत भया, मुइ आउँलो तमरा ठौर ऐल घर गया। इसी भई भविष्यवाणी भक्त खुसी भया, धन्य हौ भगवती माता घर फर्किआया। आकाशवाणी भयाको लै भौतै होइगैछ, माताले यै ठौर आउन्या बेला इसो भैछ। ब्रह्मा थ्यो चतुर्या रजबार कपुरा गाई पाल्याको, गाईकी सेवा गद्दाकिलाइ एक लावड राख्याको। लावड गाई चराउन झान्थ्यो नौगेडी वनमा, दिनदिनै गाई हराउँथ्यो तसै जंगलमा। वन झान्या काली कपुरा केला कोसी थुन, घर आउने कपुरा गाईका खोस मडा छन्। रजबारकी स्वानीकन शंका भई मनमा, ग्वालालाई गाल दिन लागि रात दिन घरमा। कि मेरा कपुरा गाईको दुध दुई खानो छै, दुध खाई बाच्छालाई भोकोइ घरमा माद्दो छै। रिस रिसाई रजबारनीले ग्वालालाई हाणिछ, भोलका दिन जंगल गाईका तो पाछा लागिछ। ग्वालो क्या हुन पस्यो भणी दोबा लागि गैछ, जंगल पुगन्या बेला इसो घटना भएछ। और गाई चरन लाग्या कपुरा गाई निगयो, ठुलो झिल निङालाको दुध चढाउनु भयो। दोबा लागि ग्वालाले लै यो घटना धेक्याको, घर आई रजबारनीकन सप्पै बतायाको।
तुइ मुल्या बोलन्छै झुटी, इसो त हुनोइ नाइ, धोइ हिटु हेद्दाकी झानौ, मुइ त पत्यानो नाइ। रजबार्नी लागिगै पाछा हातै आँसी समाई, वन पुगी ग्वालाले लै सप्पै घटना धेकाई। जसो भुण्यो उसोइ धेक्यो, रजबार्नी रिसाइछ, रिसले निङाला झेल आँसी हाणिदिछ। जब हाण्यो आँसीकी चोट निङालाका झाङ, भलभल रगत बगी रतिपट्ट भ्यान। ओढेकी चादर खोली ग्वालाले ढोक दियो, सेतो चादर रगतले भिजी रातो भयो। सप्पै हाल गाउँमुणिघाइ ग्वालाले बतायो, क्या भयो अनर्थ हेद्दाइ पुराइ जनता आयो। लौ आज क्या भयो इसो सोच विचार भैछन, आकाशवाणी भगवतीकी सम्झी गैछन। यो त हो माताकी लीला, माता आई हुन, साक्षात हुन् भगवती, डर माणौ जन। लीला जाणी भगवतीकी पूजापाठ चलाइछ, निङ्ला सैनी नाम राखी मन्दिर लै बनाइछ। निङलाका झिलबठै उत्पन्न भयाकी, निङ्ला सैनी भगवती नाम लै रयाकी। सात बैनी भगवतीकी जेठी बैनी यिन, यिनरी सात बैनी पन बैतडीमाइ छन। भगवती माता भक्तौनकी रक्षक बन्याकी, दानव नाश दैत्य नाश विपत्ति हर्याकी। खोपर्या अठौती मल्ल मलासै आइजब, उद्धारी मन्दिर जति विनाश पस्या तब। देवी देउता निङ्ला सैनका शरणमा आयाका, मुइ माद्दौ दैत्यन भणी अगाडि सर्याका। नागमल्ल लै एक समय परीक्षा गद्दाकी, कत्तिकी भगवती माता तो आइछ हेद्दाकी। आयो रे नाश गरिदियो एक मन्दिर जब, नागमल्ललाई भगवतीले तरास दियो तब। माताकी करुणा जाणी देवल बनाइ गयो, एक ठुलो माताका माणौ घन्टी चढाइ गयो। मैनामा संक्रान्ति पन्यौ विषु पञ्चमीमा, नवरात्रि भदौका मैना शुक्ल चतुर्दशीमा। पूजापाठ ठुला चार जाँत लै हुनान, गरिसक्या मातालाई खुसी वरदान दिनान। चार जातैको अलग अलग विशेषता भयाको, चारै जात मनाउन्या तरिका अलग्गै रयाको। माग्यो कुरा पुरा हुन्या मनले भक्ति गर्या, जि माग्या लै दिनिन माता मनमा श्रद्धा भया। तेरी महिमा सुणाइदिया दाइनो भ्याइ भगवती, शक्ति भक्ति तनमन लाउलो मुइले सक्या जति। दाइन भयै निङ्ला सैनी जय होइझाउ तेरो, तेरै नाउँको गीत गाया रक्षा गर्यै मेरो, तेरै नाउँको गीत गाया रक्षा गर्यै मेरो। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले निङ्लासैनी भगवतीको महिमा शीर्षक राखिबर लेखिराइथ्यो रचना, दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई। खुबै निको रचना, खुबै निको विचार रे खुबै निको इतिहास लेखबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ।
ओ रत्ना बुवा, यैपालि हिट दशैंकीलाइ पहाड नियानाउ।
द हिट्टी नि, म के नै भुल्लो भन्छे पै जन्म्या ठाउँ जानाइ।
पहाड त जाडी लै होली पै धेक्या, गरम लत्ता लैजान पडन्ना हो। इसो अर तम घरका मत दौ। तम पुरे मदन चोक महेन्द्रनगरलाइ जा रे न्यू भुवनेश्वरीमी हिउना मैना लाउन्या उलनका सुट आइरहेछन् भण्यो नयाँ। पिसको सौलबालो निको भएले सौलबालो, न त थानमी काटिबर ल्याइबर आया जा।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाइ हिउन लाउन्या उलनकी कुर्ती, प्लाजो, अच्याल चल्याका स्टल, ठुला सौल, उलनका मोटा सुट, पिसमी लै थानमी लै। स्वेटर चाहिएले स्वेटर, हिउन लाउन्या सब थोक। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग तम छौ।
इसै आउन्या असोज 23 गते हुक्का चिलिम 11 वर्ष पुरा अरिबर 12औं वर्षमी उगल्ला छे। 11-11 वर्षसम्म एक रेडियो कार्यक्रम हरेक दिन कसै दिन लै नछुटाइबर तमले सुन्न पाया, मैले चलाउन पाया। यो सब श्रेय अथवा यो सब जस हुक्का चिलिम समाज भितरीका सबै देउडा साहित्यकार मित्रलाई जान्छ, जैका कारणले आज हुक्का चिलिम 11 वर्ष पुरा अरिबर 12औं वर्ष उगल्ले तयारीमी छ। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे एक झ्याउरे छन्दमी सुनकी कली शीर्षकमी रचना लेखिराइछ। सुदूर थली सुनकी कली दन्तकी डोट्याली, भावना भली इजुकी बोली चोटाली चोटाली। दार्चुला धाप डोटीकी काख बान्नीकी चैतोली, विश्वका आँखा रुबस्या भाका हेरिरौँ पैतोली। अछामी आस बाजुरा खास सुन्नरी सुदूर, बैतडी गढी रुबस्या चढी झल्कना गजुर। डडेलधुरा क्यारुँ कुरा स्वर्गकी अप्सरा, कञ्चनपुर कैलाली सेती अन्नकी भण्डार। अपी रे नाम्पा हिमका खम्बा झलक्क झल्क्याको, शिवको दैलो सत्यको थैलो शिरमा टल्क्याको। भीमदत्त पन्त दशरथ चन्द बागा रे वीरकी, द्वारिका चन्द नारायण पन्त सुदूर शिरकी। जुम्लाको नासो नेपाली भाषा सिजाकी महतारी, सरकार बाटी मोटी रे घाटी राज्यकी कचहरी। देउताका गात श्रद्धाकी बात सुदूर झल्क्याकी, दयाकी खान पाहुनाकी मान सभ्यता टल्क्याकी। बासमती धान कोद्या रे काउन गतका खुचडा, साँच्याइका छन् बगस मन इजुका मुदडा। घोगाका लुटा भट्ट रे सोट्टा धिङड्या रङ्ग्यास, सिधा रे सादा भौल्या रे दादा रति नै फुङ्गास। भकारी गौंकी टालनी छौकी किसानी अरेर, फागकी मौरी हेरनी गौरी मखान भनेर। क्या लाउनु बाँच कुर्याकी छाँच घोगाका रोटालाई, सलामी अरी हृदयभरि काँसाका लोटालाई। हिउँचुली शिर पहाडी वीर मालकी मैदान, अखण्ड मेरी सुदूर थली पुर्खाकी पहिचान। धुमारी चैत देउडाको खात माघीकी रौनक, दमाउँदैन याँका झाकैन झ्यालीकी झनक। हुणकी शीत पैकेलाई बात भडाहा गायाका, गीतका भाका ठम्म रे ठम्म पैतोली लायाका। फगारी काकी देउगाथा भागी सगुन गायाकी, हल्लोरी बाला कल्लोरी माला झल्कना लायाकी। हबेली सुता कण्ठश्री माला आँगडो घाँगरो, महतारी बोली डोट्याली मेरी पिर्ताको गागरो। चौबन्दी भोटो पाल्पाल्या टोपी पैकेला लगाउन्या, वीरका चेला विश्वका देला झलक्क झल्कन्या। चन्द्र र सूर्य अंकित झण्डा देशकी चिनारी, सगरमाथा विश्वको शिर शिवकी सिरानी। जनक सीता भृकुटी बुद्ध वीरका सन्तति, झुकन कभै जाण्यै नजाण्यो यै ठुली सम्पत्ति। झाइलाग्या मेरो वरदान आथि आइलाग्या छाड्या नाइ, मनकी भाव सुकुली साप जाल जेउडा बाट्या नाइ। वृद्धाकी मान देउताका थान बालकी पियार, शानका साथ मानकी बात जिन्दगी जिएर। बाँचन पाया वीरका छाउना हामी हौँ जाणेर, दुनियाँ लोक नमुना चली वीर हौँ भणेर। म ठुलो भणी घमण्ड अर्या यो चेलो मान्या नाइ, सिमाना चेप्द्या बैरीलाई ठोक्द्या झुक्द त जान्या नाइ। सिमाना चेप्द्या बैरीलाई ठोक्द्या झुक्द त जान्या नाइ। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो। सुनकी कली शीर्षकमी खुबै निको शब्द आखर बटोलिराइथ्यो रे खुबै निको छन्द लगै मिलाइराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई। देउताका गात श्रद्धाकी बात सुदूर झल्क्याकी, दयाकी खान पाहुनाकी मान सभ्यता टल्क्याकी। सुदूरपश्चिमी खोजेले देशभरिमी नपाइने चिज सुदूरपश्चिमी पाइन्छ। हमरा आफ्नै कुनका पर्व छन्, हाम्रो आफ्नै प्रकारको विशेषता छ, हमरी आफ्नै अलग्गै न्यारी प्रकारकी बोली छ, भाषा छ, चालचलन छ, रीतिरिवाज छ। एक आपसमी हम सब मिलबर बस्साउ। हमरा हरेक नौलाको पानी खाने मान्स अलग अलग प्रकारकी भाषा बोल्लान्, केही न केही एक आखर त फरक पक्कै हुन्छ। त्यो विशेषता सुदूरपश्चिमी छ। त्यो सुदूरपश्चिमकी विशेषतालाई समेटबर हुक्का चिलिमलाई रचना पठाइराइथ्यो वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले। अब हुक्का चिलिमकीलाई भणी छुट्याएको 35 मिनटको समयका तुड्या तुड्यामी हम पुग्या। तीर्थ विरही भण्डारीजीको एक रचना छ। दोगडा केदार गाउँपालिका सित्तड 6 गौकुरा बैजडा बैतडीको जरमथलो, अच्याल गाजियाबाद दिल्ली भारत छन् रे वहीँ बठै सम्झिराइछ। सुदूरकी चम्क्याकी हुक्का नमस्कार छ पैला, भौती दिन पाछाकी भेट चिलिमका दैला। कसी छ दशैंकी रमझम, कसी छ तयारी, पुर्याइदिया मेरो रैबार सात समुद्र पारी। दशैंकी रमझम होइगई सबैका घर घर, मेरा आँखा आँसु टम्म परायाका ठौर। फुल्या हुन् मखमली फूल सबैका आँगन, मुइ रया परदेशका कुना उदासी छ मन। नरुनु लडेली बैना जन हेरै बाटो, उपरी दशैंकी बेला फर्की आउलो छाँटो। जन रया मेरा इजु आँगनीमा बसी, सम्झ्याकै छु जन्मभूमि होइरयौं उदासी। दशैंका जमरा लाडी दुत्याकीलाई टिको, जै बेला सम्झन्छु सबलाई आँखा आँसु ढिको। दादाकी लडेली बैना नरुनु नरनु, मलाई सम्झी मेरी बैना उदासी नहुनु। परदेशी परदेशै रह्यो आँखा आँसु थापी, दुखैमी चल्याको जीवन भाग्य हो कि पापी। इजुलाई रैबार दिनौ हुक्कामा कोसेलो, परदेशकी बिरानी भई जन्म्या ठाउँको थलो। मेरा जस्या परदेश बस्सु हौ जन कसैकी, जन्मथात फर्केर आउँलो उपरी दशैंकी। फर्की आउँ त मेरा पास पैसा नाइथि जामा, नरुनु चेलालाई सम्झी कठै मेरी आमा, नरुनु चेलालाई सम्झी कठै मेरी आमा। गाजियाबाद दिल्ली भारत बठे तीर्थ विरही भण्डारीजीको रचना थ्यो। दोगडा केदार गाउँपालिका सित्तड 6 गौकुरा बैजाडा बैतडीका मित्र। बहुत बहुत धन्यवाद तीर्थ विरही भण्डारीजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। हुक्का चिलिमलाई निको माणबर सुणदिया, साथ दिया, तमरा लगै चिउणाइकी बलाइ छ। कभै कभै तम लगै आफ्नो रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ। तमलाई लागलो भाउ मेरो रचना पढ्दिनाइनन् कि अथवा भाउ मेरो रचना सुणाइदिनाइनन् कि भन्ने लगै लागलो। यो कार्यक्रम तमरोइ रचना सुणाउनैकीलाई त हामीले तयार पाड्या हौँ। 11 वर्ष बठे तमरो अथवा कसै अर्काको अथवा कसैको लगै रचना नसुणाया भएले यो 11 वर्षसम्म म एकुलै फतफत अरिबर कति बोल्लै थ्यौँ, के के बोल्लै थ्यौँ। तबैकीलाई यो कार्यक्रम तमरो आफ्नै कार्यक्रम हो, तम लगै भाग लिइसकन्छ, हिस्सा लिइसकन्छ र आफ्नो विचार गीतका माध्यमबठे लाखौं मित्रसम्म पुर्याइसकन्छ। भोल 8:05 मी भेट्ट्या बाचा अरिबर ऐल भण्या बिदाबारी माग्या। नमस्कार।